नेपालका मात्र होइनन्, नेपालभन्दा बाहिरका एसोसिएट देशका सम्पूर्ण क्रिकेट समर्थकहरू अथवा भनौँ कतार बाहेकका सम्पूर्ण क्रिकेट समर्थकको एउटै स्वर हुनेछ, यो सपोर्ट नेपाललाई जानेछ। नेपालले जसरी पछिल्लो 2-3 वर्षमा क्रिकेट खेलिरहेको छ, जसरी नतिजाहरू निकालिरहेको छ, त्यस हिसाबले नेपालको पक्षमा गेम हुनेछ। तर क्रिकेट हो भन्न सकिन्न। मैले अघिल्ला भिडियोहरूमा पनि भनिरहेको थिएँ, नेपालले वेस्ट इन्डिजलाई पराजित गर्न सक्छ, युएईले बङ्गलादेशलाई पराजित गर्न सक्छ, अलि अस्ति नामिबियाले साउथ अफ्रिकालाई पराजित गरिदिएको छ। यी नतिजाहरू आउन सक्छन् भने नेपालले कतारलाई हलुका रूपमा चाहिँ लिन हुँदैन। आज हामी नेपालको सुपर सिक्सको दोस्रो खेल कतार भर्सेस नेपालको जुन खेल हुन गइरहेको छ त्यसको प्रिम्याच एनालाइसिस गर्न गइरहेका छौँ। नेपाल हेड टु हेडमा कस्तो अवस्थामा रहेको छ कतारसँग, त्यस्तै के प्लेइङ इलेभेनमा परिवर्तनको सम्भावना छ, परिवर्तन गर्नुपर्ने आवश्यकता छ अथवा के कारणले परिवर्तन गर्नुपर्नेछ। त्यस्तै गरी नेपालको यो खेलमा प्लेयर्स टु वाचमा को खेलाडी रहनेछन् र नेपाल कति डराउनु पर्नेछ कतारसँग, यी यावत विषयहरूमा हामी प्रिम्याच एनालाइसिसमा कुराकानी गर्नेछौँ। र नेपालको यो म्याच रातिको समयमा हुन गइरहेको छ। नेपालले टस जितेमा के गर्नुपर्नेछ अथवा कतिको रन स्कोर बनाउनु पर्नेछ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। कुनै समयमा बङ्गलादेश युएईसँग डराएन, अलिकति एक महिना अगाडि वेस्ट इन्डिज नेपालसँग डराएन र एक हप्ता जस्तो हुनुपर्छ नामिबियासँग साउथ अफ्रिका पनि डराएन अथवा भन्यो कम आकलन गरियो। त्यो कम आकलन गरेपछि नेपालले वेस्ट इन्डिजलाई टुर जितिदिएको छ। त्यस्तै गरी युएईले बङ्गलादेशलाई 2-1 हराएको छ। त्यस्तै गरी एक खेलको मात्रै एउटा खेल रहेको थियो नामिबिया र साउथ अफ्रिकाको, त्यो खेलमा नामिबियाले साउथ अफ्रिकालाई पराजित गरिदिएको छ। मैदानमा डर आवश्यक छ, डर आवश्यक छ, जितको लागि आवश्यक छ, किनकि सुपर सिक्समा पुगेका सम्पूर्ण टोलीहरू आफैमा बलिया टोली हुन्। सुपर सिक्समा नेपाललाई हराउने टोली पिएनजी पुग्न सफल भएन। नेपालसँग लगातार खेलिरहेको मलेसिया बाहिर भयो। युएईलाई नेपालले पहिलो खेलमा पराजित गर्यो। क्रिकेटको मैदानमा जुनसुकै नतिजाहरू पनि सम्भव छन्, भनेको जस्तो टिमले जस्तो टिमलाई पनि हराउने ल्याकत राख्छ। यहाँ अन्य कुनै कुराले, इतिहासले अथवा ठुला नाम अथवा साना नामले मैदानमा असर गर्दैन। मैदानमा कसरी खेलाडीले 200% दिन्छन् र विपक्षी टोलीलाई अर्को एउटा सबल टोलीको रूपमा लिएर एउटा आफ्नो जुन योजना रहेको छ त्यो योजनालाई मैदानमा लागू गर्छन् र जितको लागि खेल्छन्, त्यही टोली नै जितको लागि जानेछ। कतारसँग नेपाल डराउनु पर्नेछ र पहिलो खेलमा नेपाल कतारसँग हारेको छ, त्यसकारणले पनि नेपाल कतारसँग डराउनु पर्नेछ। नेपाललाई जापानले आथु आथु बनाएको थियो लिग चरणको दोस्रो खेलमा, त्यसकारणले पनि नेपाल कतारसँग डराउनु पर्नेछ। हरेक खेलमा दुई महत्त्वपूर्ण अङ्क हुनेछ। नेपाल अहिले 4 अङ्कका साथ तालिकामा दोस्रो स्थानमा रहेको छ। सुपर सिक्समा पहिलो स्थानमा ओमन रहेको छ, दोस्रो स्थानमा नेपाल रहेको छ, तेस्रो स्थानमा अहिलेसम्म युएई नै रहेको छ। तर नेपाल र कतारको खेल हुनुभन्दा अगाडि ओमन र युएईको खेल हुनेछ। सम्भवतः नतिजा फरक हुन सक्नेछ। हामीले यो भिडियो खेलभन्दा अगाडि बनाएका छौँ, दुवै खेलभन्दा अगाडि बनाएका छौँ, त्यस कारणले पनि कतार कमजोर टोली चाहिँ होइन। कतारले मिडल इस्टमा विभिन्न देशहरूलाई पराजित गरेर यो स्थानमा आएको हो। त्यस कारणले नेपालले कतारलाई कमजोर आकलन गर्न मिल्दैन, डराउनु पर्नेछ, मैले भनिहालेँ। तर हारको लागि डराउनु पर्ने होइन, जित हुँदैन कि भनेर डराउनु पर्नेछ। र नेपालले आफ्नो स्वाभाविक खेल खेल्नबाट हामी कम हुन सक्छौँ कि भनेर डराउनु पर्नेछ। मैदानमा भएका सबै अपोनेन्टहरू त्यो मैदानको लागि योग्य हुन्छन्, त्यस कारणले पनि आफ्नो प्रतिद्वन्द्वीलाई नेपालले रेस्पेक्ट गर्नुपर्नेछ, कतारसँग डराउनु पर्नेछ। तर हारिन्छ कि भनेर डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। जसरी नेपालले पछिल्लो 2 वर्षमा क्रिकेट खेलिरहेको छ, जसरी नेपालले विभिन्न जायन्ट टिमहरूलाई हराइरहेको छ, त्यस कारणले यो नतिजामा पनि नेपाल कतारमाथि हाबी हुने कुरा विश्वस्त गर्न सकिन्छ।
नेपाल र कतारबीच भएका खेलहरूमा हेड टु हेडको कुराकानी गर्नुपर्दा अहिलेसम्म भएका T20 आईका भेटहरूमा चाहिँ तिनवटा भेट भएका छन्। तिनवटा भेट सन् 2019, सन् 2022 र 24मा गरी 3 भेट भएका छन्। 3 भेटमा नेपालले 2-1 अगाडि लिएको छ। तर नेपालसँग कतारको भेट चाहिँ पहिलो भेट सन् 2019मा भएको भने होइन। सन् 2007मा नै नेपाल र कतारबीच T20I होइन, T20 अन्तर्राष्ट्रियको जुन खिताब स्टाटस लिनुपर्ने थियो नेपालले, लिनु पूर्व एसएससीले एउटा प्रतियोगिता गरेको थियो, एससिएससी T20 tournament गरेको थियो। त्यो टुर्नामेन्टमा नेपाल कतारसँग पराजित भएको थियो। देशको हिसाबले भेटघाट गरेको हिसाबले भन्नुपर्दा अहिलेसम्म भएका कतार र नेपालबीच 4 भेटघाट भएका छन्। 4 भेटघाटमा कतारले 2 पटक जितेको छ। कतारले 2007मा र 2019मा गरी 2 पटक जितेको छ भने त्यसपछिका भएका 2 म्याचहरूमा चाहिँ नेपालले कतारलाई पराजित गरेको छ। हेड टु हेडमा भेटघाटको हिसाबले अहिलेसम्म 50-50 को अवस्था रहेको छ र क्वालिफायरको अभ्यास खेलमा पनि नेपालले कतारलाई पराजित गरेको छ। भेटघाटको हिसाबले 5 भेटघाटमा नेपालले 3 पटक जितेको छ भने 2 पटकका अघिल्ला भेटघाटमा, सुरुका भेटघाटमा कतारले जितेको छ। यस हिसाबले हेर्दाखेरि डाटागत रूपमा नेपाल हेड टु हेडमा अगाडि देखिन्छ। हरेक हिसाबले हेर्दा T20 आईको हिसाबले हेर्नुहोस् भने पनि नेपाल 2 खेलमा जितेको छ, 1 खेलमा कतारले जितेको छ। अहिलेसम्म देशको हिसाबले भएका भेटघाटमा पनि 5 भेटघाट भएका छन्। अभ्यास खेललाई पनि हामी जोडेर हेर्दाखेरि र 5 भेटघाटमा नेपालले 3 खेलमा जितेको छ, कतारले 2 खेलमा जितेको छ। हेड टु हेडमा नेपाल अगाडि देखिन्छ, तर अघि नै मैले कुराकानी गरिसकेँ, क्रिकेटको मैदान हो, जे पनि हुनसक्छ। नेपालले हेड टु हेडलाई आफ्नो दिमागमा राख्दै फेरि यसलाई निरन्तरता गर्नको लागि मैदानमा उत्रिनु पर्ने रहेको छ। नेपालले यो प्रतियोगिताका सुपर सिक्सका सम्पूर्ण खेलहरू अल अमिरातको टर्फ 1मा खेल्नेछ र पहिलो खेलमा युएईलाई the cardiac किड्सले युएईलाई 1 रनको झिनो तर शानदार हिसाबले पराजित गरेको छ। त्यसलाई नेपालले निरन्तर गर्न चाहन्छ। त्यही मैदानमा जुन युएईको सँग खेलेको मैदान रहेको थियो त्यही मैदानमा नेपालले कतारसँग खेल्न गइरहेको छ। कतारसँग नेपालले पहिले टस जितेको खण्डमा नेपालले पहिले बलिङ गर्नु उपयुक्त हुन्छ जस्तो लागिरहेको छ। किन पनि पहिले बलिङ गर्नुपर्छ भन्दा नेपालले कतारसँग यो मैदानमा रातिको समयमा खेल्न गइरहेको छ। रातिको समयमा जति पछि हुन्छ त्यति ड्युले प्रभाव गर्ने गर्छ र स्पिनरहरूलाई विशेष गरी अथवा बलरहरूलाई विशेष गरी बलिङ गर्न सेकेन्ड इनिङमा गाह्रो पर्ने गर्छ। त्यस कारणले नेपालले पहिले टस जितेर पहिले बलिङ गरेर अथवा सानो टोटलमा चाहिँ 120-22मा अथवा त्योभन्दा कमको स्कोरमा कतारलाई प्याकअप गर्न सक्यो भने नेपालले सहज जित दर्ता गर्नेछ। यो मैदानमा पहिले ब्याटिङ गर्ने टोलीले जितिरहेको थियो भने यो प्रतियोगिता सुरु भइसकेपछि लगभग बराबर अवस्थामा रहेको छ। पछिल्ला भएका 10 खेलहरूमा 10 खेलमा 5 खेलमा अगाडि ब्याटिङ गर्ने जितेको छ, 5 खेलमा पछाडि ब्याटिङ गर्ने टोलीले जितेको छ। यो मैदानमा अब मैदानको इतिहासले मात्र पनि कुनै नतिजा दिने छैन। नेपालले मैदानमा गएर राम्रो खेल्नुपर्नेछ। नेपालले टस जितेको खण्डमा पहिले बलिङ गर्नुपर्नेछ। T20 world cup 2026 को लागि भइरहेको एसिया EAP क्वालिफायरमा नेपालले पहिलो गेमबाट नै कुवेतसँगको पहिलो खेलमा, दोस्रो जापानको खेलमा र तेस्रो युएको खेलमा कुनै पनि प्लेइङ इलेभेनमा परिवर्तन गरेको छैन। नेपालका लागि कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, कुशल मल्ल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, नन्दन यादव, सोमपाल कामी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीको टोली पठाइरहेको छ। तर हिजोको म्याचलाई हेर्ने हो भने, युएसँगको म्याचलाई हेर्ने हो भने नेपालले प्लेइङ इलेभेनमा परिवर्तन गर्नुपर्ने आवश्यकता पनि देखिन्छ र यो स्वाभाविक पनि रहेको छ। नेपालले दुईटा खेलाडीहरूलाई कुशल मल्ल र ललित नारायण राजवंशीलाई स्लो लेफ्ट आर्म अर्थोडक्स बलरको रूपमा टोलीमा समावेश गरेको छ। कुशल मल्लले अहिलेसम्म बलिङ गरेका छैनन् र उनलाई बलिङको लागि प्रयोग गरिएको देख्न सकिएको छैन र यो श्रृङ्खलामा कुशल मल्लबाट त्यति राम्रो रन पनि निस्किरहेको छैन। अल अमिरातको यो मैदानमा slow left arm orthodox bowler र राइट आर्म मिडियम पेसरहरूलाई चाहिँ यो मैदानले बढी सपोर्ट गर्ने गरेको छ।
र मलाई लाग्छ कि यो मैदानमा सोमपाल कामीले प्रभाव गरिरहेका छन्। पहिलो यो सिरिजभन्दा अगाडि, यो प्रतियोगिताभन्दा अगाडि सोमपाल कामीको अल अमिरातमा त्यति राम्रो रेकर्ड रहेको थिएन, तर यो श्रृङ्खलामा उनले जादुई प्रदर्शन गरिरहेका छन्। नेपाललाई आवश्यकता भइरहेको बेलामा विकेट निकालिरहेका छन् र जुन हिसाबको भूमिका सोमपाल कामीको हुनुपर्ने हो त्यो भूमिका उनले यहाँ दिइरहेका छन्। त्यस कारणले सोमपाल कामी टोलीमा रहनेछन्, नन्दन यादव पनि टोलीमा रहनेछन्। एउटा slow left arm orthodox bowler नेपाललाई चाहिन्छ, त्यसको लागि ललित नारायण राजवंशी पनि टोलीमा हुनेछन्, सन्दीप लामिछाने टोलीमा हुनेछन्, गुलसन झा जादुई प्रदर्शन गरिरहेका छन्। बलबाट पनि ब्याटबाट पनि आवश्यकता अनुसारले 5 बलमा 14-15 रन, 5 बलमा 20 रन जुन केमियो हुनुपर्ने हो, 7औं 8औं नम्बरमा ब्याटिङमा आएर जुन केमियो प्रदान गर्नुपर्ने हो, जस्तोसुकै पिच होस् जस्तोसुकै होस्, नेपाली अन्य खेलाडीले जसरीसुकै खेलुन्, गुलसन झाले बनाएका हरेक रनले नेपाललाई जिताइरहेको छ। गुलसन झा पनि टोलीमा रहनेछन्। दिपेन्द्र सिंह ऐरी ब्याट चलिरहेको छैन उनको, तर उनले बलिङबाट र फिल्डिङबाट जन्टी रोड्स भन्ने गरिन्छ। जन्टी रोड्स यस्ता खेलाडी हुन् जसले फिल्डिङको कारणले म्यान अफ the म्याचको पुरस्कार पाएका थिए र हिजोको म्याचमा नेपालले युएसँग खेलेको म्याचमा 1 रनले जित्यो, 3 विकेट लिए दिपेन्द्र सिंह ऐरीले। तर जुन खालको रनआउटको लागि उनले खेलिरहेका छन्, जुन खालको फिटनेसमा खेलिरहेका छन्, उनी त्यो 3 विकेटभन्दा पनि त्यो फिल्डिङबाट चाहिँ म्यान अफ the म्याचको हकदार रहेका छन्। ब्याट चलिरहेको छैन, ब्याट चल्नुपर्ने आवश्यकता छ। दिपेन्द्र सिंहहरू पनि टोलीमा रहनेछन्, रोहित पौडेल टोलीमा रहनेछन्। अब कुरा रहनेछ ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखलाई परिवर्तन गर्नुपर्ने कुनै पनि सम्भावना देखिँदैन। परिवर्तन गर्नुपर्ने दुईटा नाम हुन सक्छन्, सन्दीप जोरा र कुशल मल्ल। कुशल मल्ल र सन्दीप जोरा मध्येमा परिवर्तन गरेर नेपाली टोलीमा के चेन्जेस गर्न सकिन्छ भन्दाखेरि चाहिँ मोहम्मद आदिल आलमले जसले वेस्ट इन्डिजको सिरिजमा राम्रो प्रभाव छोडेका थिए, राम्रो खेल देखाएका थिए र अल अमिरातको यो मैदानमा पनि राइट आर्म मिडियम पेसर बलरहरूलाई सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आदिल आलम चाहिँ यो पटक टोलीमा पर्नै पर्छ भन्ने लाग्छ। मलाई चाहिँ कुशल मल्लको स्थानमा आउँछन् जस्तो लाग्छ। सन्दीप जोराको स्थानमा आउँदा पनि कुनै समस्या हुने देखिँदैन, तर अरू कुनै चेन्जेस नभए पनि एउटा चेन्ज कम्तीमा हुनुपर्नेछ। मोहम्मद आदिल आलम टोलीमा हुनेछन्। लोकेश बमलाई टोलीमा ल्याउनु विषयमा कुराकानी हुन सक्नेछ, तर मलाई लाग्छ मोहम्मद आदिल आलम टोलीमा प्लेइङ 11मा आउने पहिलो हकदार रहेका छन् र दुईटा चेन्ज लोकेश बम टोलीमा आइहाल्ने चाहिँ म सम्भावना देख्दिनँ। तर यद्यपि सन्दीप जोरा र कुशल मल्ल मध्येमा कुशल मल्ललाई रिप्लेसमेन्ट गर्दै मोहम्मद आदिल आलमलाई प्लेइङ 11मा समावेश गर्नुपर्ने देखिन्छ। कतार भन्ने बित्तिकै सबैभन्दा सुरुमा नेपाली खेलाडीहरूलाई, नेपाली समर्थकहरूलाई याद आउने विषय हो दिपेन्द्र सिंह ऐरीले 6 छक्का प्रहार गरेको। त्यसकारणले पनि नेपाल र कतार बीच हुने यो खेलमा प्लेयर्स टु वाचमा बलिङबाट जादुई प्रदर्शन गरिरहेका छन् दिपेन्द्र सिंह ऐरीले, उपकप्तान नेपालका, र ब्याटिङबाट पनि यो खेलमा ब्याटर्स टु वाचमा पनि मैले दिपेन्द्र सिंह ऐरीलाई देखिरहेको छु। नेपालका दुई खेलाडीहरू ब्याटर्स टु वाचमा राख्नुहुन्छ भने म 3 खेलाडी राख्छु। एक हिसाबले म अझै पनि कुशल भुर्तेललाई ब्याटर्स टु वाचमा राख्छु। यो एक विरुद्धको खेलमा आसिफ शेखले निकै शानदार पारी खेलेका थिए, तर कतार विरुद्धको यो खेलमा कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र गुलसन झा यी 3 खेलाडी चाहिँ नेपालको लागि ब्याटर्स टु वाचमा रहनेछन्। त्यस्तै बलर टु वाचको कुराकानी गर्नुपर्दा मैले प्लेइङ 11मा मोहम्मद आदिल आलम समावेश हुनुपर्छ र मोहम्मद आदिल आलमलाई बलर्स टु वाचमा राखिरहेको छु। सन्दीप लामिछाने अर्को खेलाडी रहनेछन्। अर्को बलर्स टु वाचमा रहने खेलाडी हुन् कुशल भुर्तेल। कुशल भुर्तेललाई केही खेलमा प्रयोग गरेको थियो। एक खेलमा उनले 16-17 रन दिइसकेपछि युएई विरुद्धको खेलमा प्रयोग गरेन, तर कतार विरुद्धको खेलमा केही ओभरहरू कुशल भुर्तेलले गर्नेछन् भन्ने विश्वास मलाई लागिरहेको छ र कुशल भुर्तेलले सरप्राइजिङले 1-2 विकेटहरू निकाल्न सक्नेछन्। त्यसकारणले यो प्रतियोगिताको लागि नन्दन यादव, सोमपाल कामीहरूले त निरन्तर प्रभाव पारिरहेका छन्, तर मोहम्मद आदिल आलम यदि प्लेइङ 11मा समावेश भएको खण्डमा मोहम्मद आदिल आलम रहनेछन्, नत्र भने चाहिँ यी 3 बलरहरू बलर्स टु वाचमा रहनेछन्। नेपाल र कतारबीच हुन गइरहेको अक्टोबर 13मा हुन गइरहेको यो खेल नेपाली समयअनुसारले रातिको 8:45 बजे सुरु हुनेछ नेपाली समयअनुसारले, र यो ओमनमा चाहिँ 7:30 बजे रातिको समयमा सुरु हुनेछ। र तपाईँले यो खेलहरू कान्तिपुरको युट्युब च्यानलमा अथवा आइएसएससीको अफिसियल वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ र कान्तिपुर टिभीबाट पनि हेर्न सक्नुहुनेछ।
नेपालले जुन खालको प्रदर्शन गरिरहेको छ आइसिसी वर्ल्ड कप एसिया EAP क्वालिफायरमा यो प्रतियोगितामा अहिलेसम्म अपराजित रहेको छ र यो अपराजितको श्रृङ्खला निरन्तर रहनेछ। कतार ठुलो नाम होइन, नेपालले पराजित गरिरहेको नाम हो। कतारका खेलाडीहरू नेपाली खेलाडीहरूसँग नतमस्तक नै हुने गरेका छन्। हौसिन हुँदैन भन्छन् नि, हौसिनो हुनु भएन र नियमित र स्वाभाविक क्रिकेट नेपालले खेलेको खण्डमा कतारलाई नेपालले पराजित गर्नेछ र 6 अङ्क नेपालको खातामा हुनेछ। 6 अङ्क हुनु भनेको लगभग अब नेपालले अरू कुनै म्याच जितेन भने पनि, नेपाल सामोआसँग पनि हार्यो र ओमनसँग हार्यो भने पनि रन रेटको आधारमा सुपर थ्रीमा जाने निर्धारण हुनेछ। यदि आजको खेल नेपालले जित्यो र अब कुनै पनि एक खेल जितेको खण्डमा चाहिँ नेपाल स्वत सुपर थ्रीमा जानेछ। तर नेपाल यहाँ सुपर थ्रीको लागि भन्दा पनि यो प्रतियोगिताको ट्रफीको हकदार रहेको युएईलाई नेपालले पराजित गरिसकेको छ। त्यस कारणले नेपालले अबका हरेक म्याचहरू जित्नको लागि खेल्नुपर्नेछ। भाग्यमा विश्वास गर्नु हुने छैन। नेपालले कहीँ कतै भाग्यमा विश्वास गरिरहेको जस्तो देख्न सकिन्छ। जुन हिसाबले कुशल मल्ल र सन्दीप चौरालाई लगातार राखिरहेको छ, प्लेइङ 11 परिवर्तन गर्न हुँदैन भन्ने सोच जुन निर्माण भइरहेको जस्तो देख्न सकिन्छ, त्यहाँबाट पर रहेर बेस्ट प्लेइङ 11लाई जसले राम्रो खेलिरहेको छैन उसलाई बेन्चमा राख्दै जसबाट राम्रो अपेक्षा गर्न सकिन्छ र मैदान अनुसारले जुन मागिरहेका छ ती खेलाडीहरूलाई प्लेइङ 11मा राख्नुपर्नेछ। नेपाल यो खेलमा पनि जितको हकदार रहेको छ, त्यसमा कुनै सन्देह छैन। तपाईँलाई हामीले गरेको यो प्री म्याच एनालाइसिस कस्तो लाग्यो अथवा तपाईँको प्लेइङ 11 कस्तो हुनुपर्छ, तपाईँले लाई के लाग्छ, नेपालले टस जित्यो भने पहिला के गर्नु पर्ला अथवा कति रन बनाउनु पर्ला, हाम्रा यी कुराहरूमा तपाईँको धारणा के रहेको छ, आफ्नो धारणाहरू कमेन्ट बक्समा राख्नुहोला। नमस्कार। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।